रमेश लेखकलाई राजीनामा गराउन प्रतिपक्षी दल एकमत, रासपा रविको बदलाको मुडमा। एमालेको गणतन्त्र उत्सव भृकुटी मण्डपमा रत्न पार्कमा भेला हुँदै राजावादी। जेठ 15 गते आन्दोलन शान्तिपूर्ण र संयमित हुनेछ राप्रपा। यही जेठ 15 गतेको आन्दोलन शान्तिपूर्ण र संयमित हुनेछ राप्रपाको जिकिर। सहरी विकास मन्त्रालय साउन 1 गतेदेखि पेपरलेस हुने। गृहमन्त्रीको राजीनामाको अडानमै विपक्षी दल। प्रतिनिधि सभाको बैठक स्थगित। प्रधानमन्त्रीको टिप्पणीपछि आयोगको आपत्ति। ओली वार्षिक उत्सवमा गएनन्। कमल थापाको दावी अबको आन्दोलन निर्णायक हुनेछ। नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष सहित 13 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। कोशी प्रदेश सभामा विनियोजन विधेयक सिद्धान्त र प्राथमिकतामाथि छलफल। भ्रष्टाचारको आरोपमा मध्य प्रदेश संसदका स्वकीय सचिव पक्राउ। होटेल व्यवसायी संघ र आइएमएच बीच सहायता कक्ष राख्न सम्झौता। भिजिट भिसा प्रकरणमा प्रतिनिधि सभाको आजको बैठक स्थगित। भोलि 11 बजेको लागि डाकियो। नियुक्त सरुवा बरुवा सहित सरकारले गर्यो 28 निर्णय। गुणस्तरहीन कामको विरोध गर्दा मन्त्रीकै स्वकीय सचिवबाट कुटिए युवक। प्रधानमन्त्री केपी ओली र गृहमन्त्रीको राजीनामा माग्दै वाइसिएलको प्रदर्शन। नेकपा एमाले युवा संघको चुनावमा 1404 भोट खस्यो। केही बेरमा गणना थालिने। वन क्षेत्रमा अवैध उत्खनन आरोपमा पक्राउ परेका करसर मालिक र मजदुर धरोटीमा छुटे। राजेन्द्र लिङ्गदेनको आरोप, जेठ 15 को हाम्रो कार्यक्रम भड्काउने प्रधानमन्त्रीको मनसाय देखियो। गृहमन्त्री लेखकलाई राजीनामा गराउन प्रतिपक्षी दल एकमत हुँदा राजसभा अझ आक्रोशित। तारा राजावादी भनिदिएको बयान। पत्रकार सुरेश रजक मृत भेटिएको घरमा आफैले आगो लगाएको स्वीकार। कोरोनाको नयाँ भेरिएन्ट नेपालमा पनि पुष्टि। पुटिनलाई पागल भनेपछि ट्रम्पलाई रुसको जवाब। उत्तेजनामा आएर बोले। गृहमन्त्रीले संसदमा बोल्न पाउनुपर्ने काङ्ग्रेस एमालेको माग। माओवादी राजसभा भने राजीनामा लिने मुडमा। प्रशासनले अनुमति नदिए पनि जेठ 15 गतेको कार्यक्रम रत्न पार्कमै हुन्छ। राजेन्द्र लिङ्गदेन। फ्रान्समा राष्ट्रपति म्याक्रोनलाई जहाजभित्र पत्नीले धक्का दिएको भिडियो भाइरल। बंगलादेशको सर्वोच्च अदालतले मृत्युदण्डको सजाय उल्ट्याएपछि इस्लामी नेता रिहा। भिजिट भिसा प्रकरणमा प्रतिनिधि सभाको आजको बैठक स्थगित। लिङ्गदेनको आशंका। प्रधानमन्त्रीको निर्देशमा सरकारले जेठ 15 गते कार्यक्रम भड्काउने योजना बनायो। क्यानाडा पठाइदिने भन्दै रकम लिएर सम्पर्कविहीन भएकी महिला पक्राउ परिन्। प्रधानमन्त्री केपी ओली र गृहमन्त्रीको राजीनामा माग गर्दै चौतर्फी रूपमा प्रदर्शन हुँदै ज्ञानेन्द्र समेतको सहमतिमा हृदयेन्द्रलाई राजा बनाउन सकिने कमल थापाको जिकिर। भिजिट भिसा प्रकरणबारे बोल्दै मिनेन्द्र रिजालले भने राजीनामा माग्ने आपराधिक प्रवृत्ति हावी भयो। र परराष्ट्र मन्त्री आजु राणा देउवा हङकङ भ्रमणमा जाने। उत्तर कोरियाको सुरक्षा मन्त्री किन गए त रुस? कमल थापाले भने राष्ट्रिय सहमति गरेर अगाडि बढ्न सकिन्छ। मोदीले गुजरातमा दिएको अभिव्यक्तिप्रति पाकिस्तानको आपत्ति। मध्य प्रदेशका संसदको स्वकीय सचिव अख्तियारको नियन्त्रणमा। प्रदेश सांसद सिंहको मोबाइल अख्तियारको नियन्त्रणमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथ फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भिजिट भिसामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जानेहरूलाई रकम असुलेको आरोपमा गृह मन्त्रालयका कर्मचारी छानबिनमा तानिएपछि त्यसैलाई आधार बनाएर गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराउन प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दल एकमत देखिएका छन्। सङ्गठित गिरोहसँग मिलेर भिजिट भिसामा विभिन्न कामका लागि विदेश जानेहरूसँग 50,000 देखि 3 लाखसम्म रकम असुलेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहसचिव तीर्थराज भट्टराईलाई पक्राउ गरेर हाजिरी जमानीमा छाडेको छ। भट्टराई सहित 4 जनालाई अख्तियारले पक्राउ गर्नु एक दिन अगाडि गृहमन्त्री लेखकले अकस्मात उनको सरुवा गरेको। यस अगाडि भिजिट भिसामा संलग्न रहेकाहरू नै गृहमन्त्रीको सचिवालयमा रहेको र घटना सार्वजनिक भएपछि अकस्मात सरुवा गरेपछि गृहमन्त्री समेत शंकाको घेरामा तानिएका थिए। राजीनामाको माग बढ्दै गएपछि मंगलबारको प्रतिनिधि सभाको बैठकमा लेखकले सदनमा भिजिट भिसा प्रकरणबारे जानकारी दिने तयारी गर्दै फाइल बोकेर बैठकमा गएका थिए। तर माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी गृहमन्त्रीको राजीनामा नआएसम्म संसदमा चल्न नदिने रणनीतिमा अडिग भएपछि मंगलबार दुई पटक बैठक बसेर अन्ततः बुधबार 11 बजेसम्मका लागि बैठक स्थगित भएको छ। संवैधानिक प्रावधान अनुसार सरकार जेठ 15 गते बजेट ल्याउनु पर्ने दबावमा छ। यही मौका छोपेर प्रमुख प्रतिपक्ष र प्रतिपक्षी दलका नेताहरू गृहमन्त्री लेखकलाई राजीनामा गराउने रणनीतिमा रहेको देखिएको छ। मंगलबारको बैठकमा माओवादी केन्द्र विरोधमा देखिए पनि व्यवहारमा भने नरम देखिएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरू आक्रामक देखिए। यस अगाडि राजसभा सभापति रवि लामिछानेलाई राजीनामा गराउन पछि संसदीय छानबिन समिति गठन गर्न तत्कालीन प्रमुख प्रतिपक्षी दलको मुख्य सचेतकको रूपमा रमेश लेखक सक्रिय भएका थिए। राजसभा सांसदको व्यवहार र अभिव्यक्ति रविको बदला लिने रणनीतिको रूपमा देखिएको छ। राजसभाले राप्रपाका सांसदले पनि साथ दिएका थिए। संसद बैठक सुरु हुनु लगत्तै प्रतिपक्षी दलका सांसदले सभामुख देवराज घिमिरेसँग बोल्नका लागि समय मागेका थिए। सभामुख घिमिरेले पहिला माओवादी केन्द्रका सांसद वर्षमान पुनलाई बोल्न समय दिए। उनले निकै नरम भाषामा हामीले अहिले नै दोषी भनेका होइनौँ, तर प्रश्न उठेकाले गृहमन्त्रीको राजीनामा दिनु राम्रो भने। उनले गृहमन्त्री विरुद्ध गृहमन्त्री मातहतमा रहेको निकायले छानबिन गरिरहेको राजीनामा दिएर अनुसन्धानका लागि मार्ग प्रशस्त गरिदिन अनुरोध गरेका थिए। उहाँको संलग्नता छ भनेर अहिले हामीले दावी गरिरहेका छौँ। उनले अगाडि भने, अहिले हामी उहाँलाई आरोपित गर्ने पक्षमा छैनौँ। पार्टी र नेताहरूमा नैतिकताको प्रश्न उठिरहेको बेला अझ थप कुनै नेता पनि पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन। उनले भोलिपछि सभामुखले सदनको प्रक्रियालाई अगाडि बढाउन प्रयास गर्दा रासपा र राप्रपाका सांसदले बोल्न समय मागेर संसदमा उभिएपछि रासपाका शिशिर खनालले बोल्ने समय पाए। उनले भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करीमा गृहमन्त्री लेखकको सचिवालय प्रत्यक्ष रूपमा संलग्न भएको दावी सहित त्यसमा गृहमन्त्रीको संलग्नता छ वा छैन भनेर छानबिन गर्न राजीनामा दिनुपर्ने माग गरेका थिए। रवि गृहमन्त्री रहेको बेलामा उनीमाथि सहकारी ठगीमा संलग्न रहेको आरोप लागेको थियो। त्यो बेलामा लेखकले काङ्ग्रेसको मुख्य सचेतकको रूपमा संसदमा यदि कुनै माननीय महामन्त्रीज्यूमाथि प्रश्न उठ्यो, राज्य समक्ष निकायले अनुसन्धान गर्नु पर्यो भने यस्ता मानिसले मन्त्री पदमा रहन पाउनुहुन्न, त्यसकारणले उहाँले राजीनामा गर्नुपर्छ भनेका थिए। साथै नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पछिल्लो राजनीतिक बहसहरू घटनाको मूल विषयभन्दा व्यक्तिको राजीनामामा केन्द्रित हुने प्रवृत्तिलाई गलत भनेका छन्। मंगलबार काठमाडौँमा नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले कुनै पनि घटना बाहिर आउँदा त्यसको गहिरो अनुध्यान नगरी सतही बहस हुने र सोझै राजीनामा माग उठ्ने प्रवृत्तिले सञ्चार जगतलाई नै असर गर्ने बताएका छन्। घटनाहरू निस्किएपछि मूल विषयभन्दा राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने विषयले बहस पाउने प्राथमिकता पाउने उनले भने यो प्रवृत्ति गम्भीर विषयहरूलाई छायामा पार्ने खतरा बनेको छ। डाक्टर रिजालले गृहमन्त्री रमेश लेखकमाथि भइरहेको बहस मात्र होइन, अघिल्लो केही घटनामा पनि यस्तै प्रवृत्ति देखिएको उल्लेख गर्दै उनले थपे, अहिलेको घटनामा मात्र होइन, अघिल्लो समयमा भएका 4-5 वटा मुद्दामा पनि यही ढाँचाको बहस भयो। घटनाको मूल मर्म के हो भन्ने भन्दा राज्यमा भयो कि भएन, संसदमा चल्छ कि चल्दैन भन्ने विषयले प्राथमिकता पायो। उनको भनाइमा सञ्चार माध्यमहरूको प्रमुख भूमिका सत्य र तथ्य सार्वजनिक गर्ने हो, सतही विश्लेषण गरेर मुद्दाको मूल सन्दर्भ ओझेलमा पार्नु होइन, सञ्चारको जिम्मेवारी भनेको सत्य तथ्य उजागर गर्नु हो। उनले भने सतही रूपमा नहेर्नु उनले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरणबारे जे पनि हुन सक्ने बताएका छन्। भीमसेन थापा गाउँपालिकाको प्रमुख प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै गएको चुनावी गठबन्धनको स्मरण गरेका छन्। उनले भने गोर्खा चुनाव लड्दै गर्दा प्रदेश र सङ्घमा काङ्ग्रेस र हामी मिलेर चुनाव लडेका हौँ। देशैभरि पनि समीकरण गरेर चुनाव लडिएको हो, तर गोर्खामा जस्तो सौहार्द अन्त्यतिर देखिएन। सुरेन्द्रजी गण्डकीको मुख्यमन्त्री, म प्रधानमन्त्री बन्ने भन्ने पहिले कुरा थियो, भयो पनि त्यस्तै। जनताले हाम्रो प्रतिबद्धता र अपिललाई स्वीकार गरे, तर केन्द्रीय राजनीतिक उतार चढावले समीकरण जस्तो थियो त्यस्तै बस्न सकेन। तर फेरि पनि के हुन्छ र राजनीति हो, कति बेला ढल्किने हो भन्न सकिँदैन। उनले काङ्ग्रेस र माओवादी हिजो लडाईँमा एक अर्कामा सङ्घर्षरत रहेको स्मरण गरेका छन्। साथै गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै उठेको विवादका कारणले प्रतिनिधि बैठक स्थगित भएको छ। बुधबार बिहान 11 बजेका लागि निर्धारण गरिएको बैठक सुरु हुनासाथ विपक्षी दलहरू संसदमा उठेर गृहमन्त्रीको राजीनामा माग गर्दै नाराबाजीमा उत्रिएका थिए। संसदहरूको अवरोध र होहल्लापछि सभामुख देवराज घिमिरेले प्रारम्भमा आधा घण्टाका लागि बैठक स्थगित गरेका थिए। त्यसपछि संसद सचिवालयले दोस्रो पटक सूचना जारी गर्दै बैठक स्थगित भएको औपचारिक घोषणा गरेको थियो। विपक्षी दलहरूले गृहमन्त्री लेखक भिजिट भिसा प्रकरणमा मुछिएपछि विपक्षी दलहरूले छानबिनका लागि उच्चस्तरीय समिति गठन हुनुपर्ने माग जोडतोडका साथ उठाएका छन्।
राष्ट्रिय मानव अधिकार आयोगको 25औं रजक वार्षिक उत्सवमा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित भएका छन्। आयोगले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सार्वजनिक ध्यान आकर्षण गराएपछि उनी कार्यक्रममा उपस्थित नभएको बताइएको छ। प्रधानमन्त्रीको सचिवालयले भने स्वास्थ्य र कार्यव्यस्तताका कारणले बिहानीको कार्यक्रममा जान असहज भएको स्पष्ट पारेको छ। हिजो राति अबेरसम्म प्रधानमन्त्रीज्यू व्यस्त हुनुहुन्थ्यो। सञ्चार विज्ञ रामशरण बजगाईले भने कार्यक्रम बिहान भएकाले जान मिलेन। प्रधानमन्त्री ओलीले आइतबार वडा अध्यक्षहरूको भेलामा गए। आगामी 15 जेठमा आफ्नो पार्टीको नियन्त्रणमा काठमाडौँ रहने अभिव्यक्ति दिएका थिए। राजावादी समूहको प्रदर्शनको सन्दर्भमा कार्यकर्तालाई प्रतिवादमा उत्रन निर्देशन दिँदै यस्तो अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको उक्त भनाइप्रति आयोगले सार्वजनिक विज्ञप्ति मार्फत आपत्ति जनाएको थियो। प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको थियो, अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण प्रदर्शनप्रति प्रधानमन्त्रीबाट आएको भनाइ चिन्ताजनक छ उनले बताएका थिए। त्यसैको बदलामा केपी शर्मा ओली आज बैठकमा नगएको जिक्र गरिएको छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जेठ 15 गतेदेखि हुने आन्दोलन निर्णायक हुने दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित राप्रपा नेपालको केन्द्रीय कार्य समिति र जिल्ला अध्यक्षहरूको संयुक्त विस्तारित बैठकमा उनले राष्ट्र व्यवस्था र भ्रष्ट शासकहरूको मुक्ति एवं सुशासनको माध्यममा आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ आन्दोलन गर्न लागेको बताए। जेठ 15 गते आन्दोलनलाई निष्कर्षमा पुर्याउने गरी निर्णायक आन्दोलनको रूपमा अगाडि बढाउन खोजिएको बताएका हुन्। उनले जेठ 15 गतेदेखि हुने आन्दोलनलाई निष्कर्षमा पुर्याउने निर्णायक आन्दोलनको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। राष्ट्र व्यवस्था र भ्रष्ट शासकबाट मुक्त हुन, हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापना गर्न र संघीयताको खारेजी तथा सुशासनको माध्यमबाट आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ विगत लामो समयदेखि हामी निरन्तर सङ्घर्षमा रहँदै आएका छौँ। देशको विभिन्न जिल्लाहरूमा र काठमाडौँ केन्द्रित विरोध प्रदर्शन एवं सङ्घर्षका कार्यक्रम सञ्चालन गरिरहेका छौँ। उनले यस्तै आन्दोलनमा कुनै पनि दलवार सरकारको विरुद्धमा नभई देशमा 18 वर्षदेखि कायम रहेको भ्रष्ट व्यवस्था र सुशासनबाट मुक्तिका लागि भएको बताएका छन्। उनले भने यो आन्दोलन एउटा पार्टीको मात्र आन्दोलन होइन, यसमा आबद्ध भएका 35 दल र समूहहरूको मात्र आन्दोलन पनि होइन। यसले आम जनताको खास गरी राष्ट्रवादी विचारधारा राख्ने जनताको साझा आन्दोलनको रूपमा अगाडि बढाउने हाम्रो प्रयास हो। यसमा आम जनताको सहभागिताका लागि आह्वान गरेका छौँ र काठमाडौँ बाहिरबाट पनि धेरै ठूलो संख्यामा जनताको सहभागिता हुने आशा लिएका छौँ। आन्दोलनमा कुनै पनि दलको विरुद्धमा होइन, सरकारको विरुद्धमा पनि होइन। आन्दोलन देशको 18 वर्षदेखि कायम रहेको भ्रष्ट व्यवस्था र सुशासनको मुक्तिको आन्दोलन हो उनले बताएका छन्। साथै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। मंगलबार माइतीघरमा अखिल क्रान्तिकारी, अखिल समाजवादी, अनराष्ट्रिय युवा संघ, यौन कम्युनिस्ट लिङ्क लगायतका संगठन आबद्ध व्यक्तिहरूले भिजिट भिसा प्रकरणमा मानव बेचबिखन र देशद्रोह विरुद्धको भन्दै विरोध प्रदर्शन गरेका छन्। उनीहरूले मानव तस्कर सरकार मुर्दाबाद, गृहमन्त्रीको आम्दानी दैनिक 50 लाख, मासिक 15 करोड, वार्षिक 2 खर्ब जस्ता नारा लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। उता सिराहाको गोलबजार नगरपालिकामा भइरहेको काम गुणस्तरहीन भएको भन्दै विरोध गर्ने एक स्थानीय युवक मध्य प्रदेशका स्वास्थ्य मन्त्री शत्रुघ्न सिंह कोइरीका स्वकीय सचिव सतीश चन्द्र सिंहबाट कुटिएका छन्। गोलबजार नगरपालिका 6 डोटीहिटी टोलमा 34 वर्षीय नाना ठाकुर मन्त्री कोइरीका स्वकीय सचिव सतीश चन्द्र सिंहबाट कुटिएका हुन्। उनको अहिले गोलबजारकै लाइफ लङ पोलिक्लिनिकमा उपचार भइरहेको छ। ठाकुरमाथि सोमबार साँझ 8:30 बजे मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या शत्रुघ्न प्रसाद सिंहका स्वकीय सचिव सतीश चन्द्र सिंह सहितका व्यक्तिले कुटपिट गरेको उनको परिवारले बताए। डोहटिया गाउँमा मध्य प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयबाट प्राप्त रकम मध्ये 30 लाख रुपियाँको बजेटमा निर्माण भइरहेको नालाको काम गुणस्तर माथि ठाकुरले प्रश्न उठाएका थिए। गुणस्तरहीन काम सच्याउनु पर्ने भन्दै ठाकुरले आवाज उठाएका थिए। ठाकुरका अनुसार नाला निर्माण गर्दा माटोको लेभल नमिलाइएको तथा गिट्टीहरूको मात्रा पनि कम प्रयोग भएको देखेपछि सच्याएर मात्र काम गर्न अगाडि बढाउन उनीमाथि कुटपिट भएको थियो। निर्माणमा रड कबाडीबाट ल्याएर प्रयोग गरेको ठाकुरको दावी छ। उक्त काम स्थानीय एमाले कार्यकर्ता श्यामकुमार यादवको अध्यक्षतामा गठन गरिएको उपभोक्ता समितिको सीमा लगायतका संलग्नतामा भइरहेको दावी छ। आफूले गुणस्तरहीन काम भइरहेको बारे नियामक निकायलाई समेत जानकारी गराएको उनले बताए। तर नियामक निकाय पूर्वाधार विकास कार्यालय सिराहामा गुनासो गरेको 15 मिनेटपछि स्वास्थ्य मन्त्रीका स्वकीय सचिव सिंहले आफूलाई फोन गरी निर्माण स्थलमा बोलाएको र गाली गलौज गर्दै कुटपिट गरेको ठाकुरले सुनाए। पेट पिठ्यौ र टाउकोमा चोट लागेर घाइते ठाकुरले प्रहरीलाई समेत घटनाबारे जानकारी गराएका थिए। मुक्का प्रहार गरेकोले भित्र चोट छ, उपचाररत उनले भने डाक्टरले अहिले अब्जर्भेसनमा बस्नुपर्ने भनेका छन्। यता सतीश सिंहले आफूले कुटपिट नगरेको दावी गरेका छन्। मैले कुटेको होइन, बरु उनलाई बचाएको हुँ सिंहले भने। यो यति ठुलो कुरा होइन, यस्तो भइरहन्छ। घटनाबारे पीडितको जानकारी प्राप्त भएको र यसबारे विस्तृत बुझ्ने प्रक्रिया अगाडि बढाइएको इलाका प्रहरी कार्यालय गोल बजारले जनाएको छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय सहमति भई हृदयेन्द्र शाहलाई राजा बनाउन सकिने दावी गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय सहमति भई हृदयेन्द्र शाहलाई राजा बनाउन सकिने बताएका हुन्। 15 जेठका लागि घोषित आन्दोलनको विषय सम्पादकसँग भएको छलफलमा थापाले यस्तो बताएका हुन्। उनले पनि राष्ट्रिय सहमति हुन्छ भने हृदयेन्द्र शाहलाई रोजौँ राजा बनाऊ, उहाँ 20-21 वर्षको हुनुभएको छ। उनले ज्ञानेन्द्र शाहको विकल्पमा जान सकिने बताए। उनले भने यदि ज्ञानेन्द्र शाहलाई वृद्ध भयो भन्नुहुन्छ भने विकल्पमा जान तयार हुनुपर्छ, तर यसमा सहमति हुनुपर्छ। उनले राजावादीहरूको वैचारिक अस्तित्व सङ्कटमा पर्दा दलहरू सक्रिय भएको रहेको भन्दै त्यस विरुद्ध यो रियलाइजेसन महत्त्वपूर्ण रहेको बताएका छन्। वर्तमान सरकारले गणतन्त्र विरोध गर्नु राज्यद्रोह भन्ने खालको कानुन बनाउन खोजेको थापाको टिप्पणी रहेको थियो। साथै उता नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भिजिट भिसा मार्फत मानव तस्करी प्रकरणमा गृह मन्त्रालय अन्तर्गत कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रह भएको टिप्पणी गरेका छन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद खतिवड़ाले प्रश्न गरे, जसलाई उजुरी गर्दै जान्छ मन्त्रीहरूले राजीनामा दिँदै जाने। सांसद खतिवड़ाले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको उल्लेख गर्दै दोषी भए जुनसुकै व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। एउटा कर्मचारीमाथि निष्पक्ष छानबिन हुन दिनुपर्दछ, गल्ती भए जुनसुकै लेभलको मान्छे भए पनि कारबाहीको दायरामा आउनु पर्दछ, तर कसैमाथि अनुसन्धान गर्दैमा गृहमन्त्रीले नै राजीनामा दिनुपर्छ भन्ने पूर्वाग्रह हुन्छ उनले बताएका छन्। गृह मन्त्रालय अन्तर्गत हजारौं कर्मचारीमाथि अनुसन्धान भएको उल्लेख गर्दै सांसद खतिवड़ाले मातहतका कर्मचारीमाथि उजुरी पर्ने बित्तिकै मन्त्रीले नैतिक जिम्मेवारी लिने परम्परा उचित नहुने खतिवड़ाले तर्क गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति समेत रहेका उनले भने अहिले अख्तियारमा प्रत्येक परेको निवेदनमा उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी लेख्ने व्यवस्थाको सुरुवात भएको छ। एउटा कर्मचारी त उजुरीको जवाब दिनका लागि मात्र राखिएको उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कर्मचारीमाथि अख्तियारले गरेको अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्नु असंसदीय र अराजनीतिक कदम भएको बताएका छन्। संसद बैठक स्थगित भएपछि मंगलबार संसद भवन सञ्चारकर्मीसँग कुराकानी गर्दै बर्तौलाले देशका धेरै कर्मचारीमाथि अनुसन्धान र कारबाही समेत भएको अवस्थामा कर्मचारीसँग जोडेर मन्त्रीलाई जवाबदेही बनाउने काम उचित नभएको समेत बताएको छ। राजनीतिलाई प्रतिशोधको मसला बनाउने गरी विपक्षी दलका केही सांसदले अभिव्यक्ति दिएको उनको भनाइरहेको छ। बर्तौलाले राज्यका अङ्गहरूले स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनेको भन्दै विभिन्न पदमा रहेका व्यक्तिमाथि अख्तियारले छानबिन गरी प्रक्रिया अगाडि बढाएको र उनले भिजिट भिसा प्रकरणमा मुछिएका कर्मचारीमाथि कारबाही गर्नुपर्ने एमाले दृढ रहे पनि अहिले नै हतारमा कसैलाई दोषी देखाउने काम उचित नभएको बताए। बर्तौलाले वर्तमान सरकार गठन भए पनि कानुनले काम गरेको र सुशासन प्रवर्धन भएकाले कुनै पनि प्रकरणमा जुनसुकै दोषी देखिए पनि उन्मुक्ति नपाउने स्पष्ट पारेका छन्।